नमस्कार साथीहरू, आज म कुरा गर्दैछु मिडियाको बारेमा, कसरी मिडिया ट्रायल हुन्छ अनि पेड मिडियाहरूले हामी सर्वसाधारणको दिमागमा कसरी आफ्नो कुरा प्लान्ट गर्छन्, लाद्छन् र आफूले चाहे अनुकूलको समाजमा एउटा ग्रुप तयार गर्छन् भन्ने कुराको बारेमा म छलफल गर्दैछु। यसको बारेमा सबैको आफ्नो राय हुनसक्छ, यो मेरो राय हो। अब मिडियाको कुरा गर्दा चाहिँ अलिक पहिलाको समयमा जाँदाखेरि जब मिडियाहरू धेरै थिएनन्, केही प्रिन्ट मिडियाहरू थिए अनि केही सरकार नियन्त्रित मिडियाहरू थिए, रेडियो र टेलिभिजन, अरू मिडियाहरू त्यति थिएन हाम्रो नेपालको परिप्रेक्ष्यमा। र त्यतिखेर सरकारले आफूले चाहेको कुरा जनतामाथि पुर्याउन पर्यो भने, एक हिसाबले लाद्न पर्यो भने तिनीहरूले आफ्नो सरकारी मिडियाको मार्फत सरकारी मिडियालाई प्रयोग गरेर आफ्नो कुराहरू चाहिँ, सूचनाहरू चाहिँ जनता माझमा पुर्याउँथे। केही सूचनाहरू वास्तविक सूचना हुन्थे, सुसूचित गर्नको लागि नै हुन्थे भने केही सूचनाहरू सरकारले आफ्नो गलत कामलाई लुकाउनको लागि र आफ्नो कामलाई सही साबित गर्नको लागि ती माध्यमहरूद्वारा जनतामाथि सूचना थुपारिएको हुन्थ्यो र अनि जनताले पनि जे रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकाहरूमा जे देख्थे, पढ्थे, त्यसलाई तिनीहरूले विश्वास गर्थे। त्यसै गरी नै वर्ल्ड वाइड रूपमा, विश्वव्यापी रूपमा नै यो बीबीसी र सीएनएनलाई पुरै विश्वभरिका मानिसहरूले आँखा चिम्लेर विश्वास गर्थे। कुनै किताब पुस्तकमा पढे बराबरकै नै आधिकारिकता बीबीसीलाई र सीएनएनलाई दिएको हुन्थ्यो। विवाद हुँदाखेरि, बहस हुँदाखेरि पनि त्यसलाई प्रमाणको, रेफरेन्सको रूपमा प्रयोग गरिन्थ्यो। यो बीबीसीले भनेको हो, यो बीबीसीले भनेको छ, सीएनएनमा यस्तो आएको छ भनेर त्यसलाई रेफरेन्सको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो। तर मान्छेलाई चाहिँ यो थाहा थिएन कि तिनीहरूले कसरी चाहिँ आर्टिफिसियल रूपमा सूचनाहरूलाई चाहिँ म्यानुपुलेसन गरेर आफ्नो विचारहरू चाहिँ लादेका हुन्छन् भन्ने कुरा मान्छेलाई बुझ्न धेरै समय लाग्यो। धेरै पछि मात्रै चाहिँ त्यो मान्छेलाई महसुस भयो कि ए, मिडियाहरूले हाम्रो चाहिँ दिमागमा उनीहरूले चाहेको कुराहरू भर्दा रहेछन्, हामी चाहिँ रणभुलमा रहेछौँ भन्ने कुरा चाहिँ धेरै पछि मात्रै मान्छेहरूलाई महसुस हुन गयो। त्यो त भयो विश्व स्तरको कुरा चाहिँ। हाम्रो नेपालको कुरा गर्दाखेरि पनि अब पञ्चायती कालमा पञ्चायतद्वारा कन्ट्रोल गरिएका रेडियो नेपाल र नेपाल टेलिभिजन मार्फत चाहिँ सूचनाहरू दिइन्थ्यो। तर पञ्चायत सकिसकेपछि, बहुदलीय प्रजातान्त्रिक व्यवस्था आइसकेपछि अब थुप्रै मिडिया हाउसहरू खुले र ती मिडिया हाउसहरू जनतामा लोकप्रिय पनि भए र तर तिनीहरूको पनि हिडन उद्देश्य चाहिँ आफ्नो इच्छा अनुसारको म्यानुपुलेसन गरेर जनतामा आफ्नो विचार चाहिँ लाद्ने कोसिस नै गरेका रहेछन् भन्ने कुरा धेरै पछि मात्रै खुल्न गयो। ती बिग बिग मिडिया हाउसहरूले नियोजित रूपमा आफ्नो कुराहरू चाहिँ लाद्ने गर्दथे, अहिले पनि गर्ने कोसिस गरिरहेका छन्। ती बिग मिडियाहरूको वर्चस्व, हेजेमनी कहाँबाट तोडियो, कसरी थाहा भयो त यिनीहरूले हामीमाथि आफ्नो इच्छा अनुसारको सूचनाहरू लादेका छन् भन्ने कुरा कसरी थाहा भयो भन्दा जब चाहिँ सोसल मिडियाको जमाना आयो, युट्युब आयो, फेसबुक आयो, त्यसपछि प्रत्येक सर्वसाधारणले आफ्नो कुराहरू चाहिँ आफ्नो हातबाट चाहिँ सम्प्रेषण गर्न पाए, एकले अर्कालाई साटासाट गर्न पाए, हेर्न पाए, तब मात्रै ती बिग मिडियाहरूको चाहिँ हेजेमनी, तिनीहरूको वर्चस्व, एकाधिकार, मोनोपोली चाहिँ छिन्नभिन्न भयो, टुट्यो र अहिले तिनीहरू चाहिँ रुजेका बिरालो जस्ता भएका छन्। बरु तिनीहरू पनि, ती बिग मिडियाहरू पनि अहिले त्यही युट्युब र फेसबुकै सहारा लिएर यो महासागरमा, यो सोसल मिडियाको महासागरमा तिनीहरू पनि पौडी खेल्दैछन्। अब कुरा गरौँ नेपालको दुईजना यस्ता पत्रकारहरू, एकजना टीकाराम यात्री र अर्को चाहिँ ऋषि धमला। टीकाराम यात्री चाहिँ निकै शालीन व्यक्तित्व, उहाँको प्रस्तुति, उहाँको व्याकरणीय ज्ञान, साहित्यिक ज्ञान, उहाँको प्रस्तुति गर्ने शैली, शब्द छनौट एकदमै उत्कृष्ट छ, त्यसमा दुई मात्रै छैन। उच्च क्वालिटीको पत्रकारमा हुनुपर्ने गुण उहाँमा देखिन्छ, त्यो छ। यति हुँदा हुँदै पनि मानिस हो, मानिस पुरै दुधले नुहाएको हुँदैन, उहाँमा पनि केही कमजोरीहरू चाहिँ छन्। हामीले के बुझ्नुपर्छ भने कुनै मान्छे एकतर्फबाट नराम्रो भए पनि अर्को तर्फबाट राम्रो हुनसक्छ। कुनै मान्छेले गरेको एउटा राम्रो कामले गर्दा उसले गरेका सबै कामहरू राम्रो छन् भन्न पनि मिल्दैन। कुनै मान्छेले एउटा नराम्रो काम गर्यो भन्दैमा उसले सबै नराम्रो गर्छ पनि भन्न मिल्दैन। पत्रकारिताको जगतमा अविच्छिन्न रूपमा उहाँले सेवा गरिराख्नु भएको छ, उहाँ चाहिँ धन्यवादको पात्र नै हुन्छ। तर यति हुँदाहुँदै पनि उहाँमा पनि केही कमजोरी रहेकोले त्यो कमजोरी मैले यहाँ उजागर गर्ने कोसिस गरेको छु। अब नेपालीहरूलाई कति, हजुरहरूलाई कतिको थाहा होला, किनकि हाम्रो इन्स्टिट्युसनल मेमोरी साह्रै कमजोर छ। जब नेपालमा एमसीसी लागू गरिँदै थियो, एमसीसी नेपालमा थोपारिँदै थियो, त्यतिखेर जनस्तरमा व्यापक रूपमा चाहिँ एमसीसीको विरोध भएको थियो। 95-98% मानिसहरू एमसीसीको विरोधमा थिए। तैपनि जबरजस्त रूपमा पार्टीहरू र केही मिडियाहरूले त्यसलाई बलजल गरेर एमसीसीलाई पारित गराएरै छोडे। सम्झना होला, त्यो एमसीसी लागू गरिने बेलामा यो अन्नपूर्ण मिडिया हाउसले एउटा विज्ञापन बनाएको थियो। त्यो विज्ञापनमा एमसीसीलाई राम्रो भनेर यो हानिकारक छैन, यो देशको विरुद्धमा छैन, यो एक प्रकारको लङ टर्म लगानी हो भनेर यसलाई सिँगार पटार गरेर त्यसमा कस्मेटिक आइटम भरेर नेपालीहरूको माझमा पस्किएको थियो। खैर, त्यो विज्ञापनमा टीकाराम यात्री चाहिँ प्रस्तुति गर्नुभएको थिएन, तर उही मिडिया हाउसबाट त्यो विज्ञापन पनि आएको थियो। र संजोग भन्नुपर्छ या नियोजित भन्नुपर्छ, टीकाराम यात्रीजीले एमसीसी राम्रो हो भन्ने उद्देश्यका साथमा एउटा प्रोग्राम चलाउनु भएको थियो। त्यो लामो प्रोग्राम चलाउनु भएको थियो। त्यसमा चाहिँ विशुद्ध रूपमा टीकाराम यात्रीप्रति चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्, किनकि उहाँले एमसीसी राम्रो हो, राम्रो हुनुपर्छ, यो ल्याउनुपर्छ भन्ने उद्देश्यका साथमा नियोजित रूपमा त्यो प्रोग्राम चलाउनु भएको छ। यो कुरा प्रष्ट छ, सबैले बुझेका छन्। किनभने यदि उहाँले सच्चा मनले नै एमसीसीको बारेमा बहस चलाउन खोज्नु भएको हो भने, थियो भने एमसीसीका पक्षधर र एमसीसीका विपक्षमा रहेका व्यक्तिहरूलाई बराबर हैसियतमा, बराबर सङ्ख्यामा उपस्थित हुने गरी त्यो प्रोग्राम चलाएको हुनुपर्थ्यो। तर उहाँले त्यहाँ के गर्नुभयो भने एमसीसीका समर्थक, सङ्ख्या मैले बिर्सेँ, एमसीसीका समर्थकहरूमा 4 देखि 5 जना त्यहाँ उपस्थित गराउनु भएको थियो भने एमसीसीको विरोधमा, एमसीसी राम्रो ठिक छैन भन्ने व्यक्तिको रूपमा उहाँले युवराज सङ्ग्रौलालाई चाहिँ एकल, उहाँलाई युवराज सङ्ग्रौला मात्रै ल्याउनु भएको थियो। त्यहाँ उहाँले के प्रमाणित गर्न खोज्नु भएको थियो भने 5 जनाले राम्रो भनेका त छन् नि, यो राम्रो हो नि भन्ने प्रमाणित यस्तो भाष्य निर्माण गर्नलाई उहाँले बहुमत सङ्ख्यामा एमसीसीको समर्थकवालाहरू र एकजनालाई मात्रै एमसीसीको विरोधमा ल्याएर उहाँले आफूलाई न्यायाधीशको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यो उहाँको ब्लन्डर मिस्टेक थियो। त्यसबाट अलिकति प्रमाणित हुन्छ कि उहाँ एमसीसीबाट नेपालमा आएको ठुलो धनवर्षाको लाभ चाहिँ टीकाराम यात्रीले पनि पक्कै लिएको हुनुपर्छ। अहिलेको वर्तमान परिस्थितिमा हेरौँ, टीकाराम यात्रीजीले जुन प्रधानमन्त्रीको लागि यो बहस कार्यक्रम चलाउने भन्नुभएको छ, यसमा उहाँ विशुद्ध वासिङ मेसिनको काम गर्न खोजिराख्नु भएको छ। पुराना सडे गलेका ती भ्रष्ट लुटेरा अनैतिक अराष्ट्रिय तत्त्वलाई फेरि आफ्नो मञ्चमा ल्याएर आफू न्यायाधीश बनेर वासिङ मेसिन गरेर त्यसलाई धोई पखाली गरेर फेरि समाजमा यी त राम्रा हुन्, यी त चम्किला हुन् भनेर भन्ने कोसिस गरिराख्नु भएको छ। यो नितान्त उहाँको चाहिँ शक्तिको पुजारी हो। त्यो आफ्नो जुन लिगेसी रहेको छ, जुन शक्तिसँग उहाँ नजिक हुनुहुन्छ, सम्बन्धित हुनुहुन्छ, त्यसलाई फेरि पुनर्जीवन दिने उहाँले कोसिस गर्नुभएको छ। यसको चाहिँ घोर भर्त्सना गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। तर यति भन्दैमा उहाँको पत्रकारिता र उहाँले पुर्याएको योगदानलाई चाहिँ बिर्सन हुँदैन, किनकि मान्छे एउटा चिजले नराम्रो पनि हुँदैन र एउटा राम्रोले सबै राम्रो पनि हुँदैन। यसलाई चाहिँ सन्तुलित रूपमा बुझ्नु पर्दछ। अब ऋषि धमलाज्यूको बारेमा आज उल्लेख गर्ने समय पुगेन, यसको बारेमा फेरि अर्कोचोटिमा बहस गरौँला। हस् त, नमस्कार।